सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.कमको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। भन्सार नतिरी के के सामान ल्याउन पाइन्छ आजको शीर्षक। विदेशबाट ल्याउँदा अथवा विदेशबाट आउँदा के के सामानमा भन्सार लाग्दैन त? नेपाल सरकारले 2076 साल जेठ 25 गतेदेखि लागू गरेको कानुनी मापदण्ड अथवा नयाँ नियमको विषयमा आज म तपाईलाई जानकारी दिन गइरहेको छु। यात्रुले आफ्नो साथमा अथवा विदेश जाँदा वा विदेशबाट फर्कँदा ल्याएको कुन कुन सामानमा भन्सार लाग्दैन त? अथवा विदेशबाट आउने यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने निजी प्रयोगका मालवस्तुको भन्सार सम्बन्धीको नयाँ व्यवस्थाबारे आज म तपाईलाई जानकारी दिन गइरहेको छु। नयाँ व्यवस्था अनुसार तोकेका परिणामहरू अथवा वस्तुहरू ल्याउन वा लैजान सकिन्छ। विदेशबाट फर्केर अथवा विदेशबाट फर्केका नेपाली यात्रुले ल्याउने व्यक्तिगत प्रयोजनका सामानहरूका अथवा सामानहरूमा भन्सार महसुल पूर्ण रूपमा छुट पाउनेछन् भनेर लेखिएको कुराहरूसँग सम्बन्धित मैले तपाईँलाई जानकारी दिन गएको छु। तपाईँले ध्यान दिनुहोला, तपाईँले बुझ्नुभयो भने के के सामान ल्याउन पाइन्छ विदेशबाट आउँदाखेरि जसको भन्सार लाग्दैन, भन्सार छुट गरिएका सामानहरू कति मात्रामा के के ल्याउन पाइन्छ भन्ने विषयमा जानकारी दिन गएको छु। लुगाफाटा, औषधि, अशक्त यात्रुका सहाराको लागि प्रयोग हुने सामान है, लुगाफाटो भयो, औषधि भयो, अशक्त यात्रुका लागि अथवा अशक्त यात्रुको सहाराको लागि प्रयोग हुने सामान भयो, 50 ग्रामसम्म सुन ल्याउन पाइयो, यी कुराहरू ल्याउन पाइन्छ भनेको है। 1 लाख रुपियाँसम्म पर्ने सुन वा हिरा जडित गहना भयो, यो शरीरमा लगाएर ल्याउन पाइने कुरा भयो हैन। एक एक थान कम्प्युटर जन्ने सामग्री हैन, कम्प्युटर जन्ने सामग्री एक एक थान ल्याउन पाइयो। 7 किलोसम्म खाद्य परिकार ल्याउन पाइयो हैन। 1 लिटरसम्म मदिरा ल्याउँदा वा लैजाँदा भन्सार तिर्नु पर्दैन भनेर उल्लेख गरिएको छ नयाँ नियममा। लुगाफाटा, औषधि, अशक्त यात्रुका लागि प्रयोग हुने सामान, 50 ग्रामसम्म सुन, 1 लाख रुपियाँसम्म पर्ने सुन वा हिरा जडित गहना, एक एक थान कम्प्युटर जन्ने सामग्री, 7 किलोसम्म खाद्य परिकार र 1 लिटरसम्म मदिरा ल्याउँदा वा लैजाँदा भन्सार दस्तुर तिर्नु पर्दैन भनेर भनेको छ। यी सामान तोकेको परिणामभन्दा बढी ल्याएमा त्यस्ता यात्रुको अवस्था, परिवार सङ्ख्या, बसोबास गरेको मुलुक वा काम गर्ने गरेको मुलुक आदिको आधारमा भन्सार महसुल सम्बन्धी निर्णय हुने व्यवस्था पनि गरिएको छ। नेपाल सरकारले यो व्यवस्था गरेको छ। अब फेरि सिमानामा ओहोरदोहोर गर्ने व्यक्तिलाई भने यी कुनै पनि सुविधा दिइने छैन भनेर पनि नेपाल सरकारले प्रष्ट रूपमा बोलेको छ है। बुझ्नुभयो नि। अब यति निर्धारण गरिएको सामान बाहेक अरू ल्याउनु भयो त्यसको मात्राभन्दा बढी भने कुन देशबाट आएको हो, अमेरिकाबाट आएको हो कि मलेसियाबाट आएको हो, अथवा दुबईबाट आएको हो कि कतारबाट आएको हो कि अथवा कहाँबाट आएको हो, उसको स्रोत, परिवार सङ्ख्या सबै कुरा हेरेर त्यसको रेट लगाउन पाउने व्यवस्था नेपाल सरकारले तोकेको छ, बताएको छ। त्यसैले तपाईले सामान ल्याउँदाखेरि आज मैले यो भिडियोमा बताए जस्तै अब कतिपय सामानहरू कस्तो भइरहेको हुन्छ नि, विदेशबाट ल्याउनुहुन्छ, ल्यायो, नेपालमा भन्सार लाग्छ, भन्सार तिर्न सकिन्न, अनि त्यो एयरपोर्टमै छोडेर हिँड्नुपर्ने बाध्यता हुन्छ। कति मान्छेहरूलाई यस्तो बाध्यता परिरहेको हुन्छ। त्यसैले यी कुराहरू बुझ्न जरुरी छ मित्र। हामी सामान आफूले आफ्नो घर परिवार, आफन्त, इष्टमित्र छोडेर जन्मेको आँगन सबै आफ्नो महत्त्वपूर्ण समय, ऊर्जाशील समय विदेशी भूमिमा लगेर घोटेर होइन, पसिनासँग साटेर ल्याइरहेको हुन्छौँ। त्यो एयरपोर्टमा छोडेर हिँड्नु पऱ्यो भने कति नमजा हुन्छ। त्यसैले मैले आज यो भिडियो बनाएको हुँ। यो भिडियो बनाउनुको अर्थ यो हो, कुन सामान तपाईँले ल्याउनुहुन्छ त्यो सामान तपाईँको घरसम्म, तपाईँको सम्बन्धित मान्छेसम्म पुग्यो भने पो मजा भयो। अब सामान ल्यायो त्यहाँसम्म पुगेन भने त कति नमजा हुन्छ नि होइन। तसर्थ कुनै पनि ठाउँको मापदण्ड, कानुन बुझेर अगाडि बढ्नु राम्रो हुन्छ। अनावश्यक रूपमा पैसा खर्च नगर्नुहोस् भन्न खोजेको। त्यसको सट्टा पैसा नै ल्याउन सकियो भने त्यसले त अर्को एउटा काम गर्यो नि, बरु एयरपोर्टमा ल्याएर एयरपोर्टबाट अगाडि लान पाइएन, एयरपोर्टमै छोडेर हिँड्नुपर्ने अवस्था भयो भने बडो गाह्रो हुन्छ। त्यसैले मैले यो भिडियो सामग्री तपाईँका लागि बनाएको हुँ। कस्तो लाग्यो तपाईँलाई? पूर्ण जानकारी मिल्यो कि मिलेन कमेन्ट बक्समा लेख्नुहोला। खास गरी अब विदेश जानु त हाम्रो नेपाली युवाको नियति नै बनेको छ। राज्यले कुनै रोजगारको व्यवस्था गर्न सक्दैन। राज्य खालि आफ्नै कुर्सीको तानातानमा हैन, भागबण्डाको खेलमा अल्झिएको छ। हामी गरिबका छोराहरू, हामी गरिबका छोरीहरू, गरिबका सन्तानहरू विदेशी भूमिमा आफ्नो ऊर्जाशील समय लगाएर घोट्नु परेको छ हैन। तातो बालुवामा 18 घन्टा 21 घन्टासम्म जोतिएर काम गर्नु परेको छ। न त्यहाँ श्रमको मूल्य छ, न स्वाभिमानको कुनै मूल्य छ। हामी कसैसँग नलड्ने, नडट्ने, कसैसँग नझुक्ने भनेर नेपाली विश्वका सामु परिचय बनाएर मात्रै भएन, आज त्यो परिचय गुमनाम छ। किनकि हामीले चुनेका व्यक्तिहरू, सरकारमा हामीले भोट दिएर गएका व्यक्तिहरूको औकात कहाँ पुग्यो, हैसियत कहाँ पुग्यो, आज हामी जहाँको त्यही छौँ। साँझ बिहानको छाक टार्ने बहानामा हामीले आफ्नो घर, परिवार, आफन्त, इष्टमित्र, चाहना, इच्छा हैन, पढाइ, शिक्षा सबै चिजलाई दबाएर, सबै चिजलाई लत्याएर हिँड्नु परेको छ हैन, सब चिजलाई छोडेर हिँड्नु परेको छ। तर त्यति सबै चिजलाई छोडेर उहाँ पुगेर 3 वर्ष 4 वर्ष कति वर्ष हुन्छ दुःख गरिन्छ, दुःख जेलो गर्यो, दुःख जेलो गरेर कमाएर ल्याएको 2-4 पैसा पनि अथवा त्यही पैसाको रेमिट्यान्सतिर राज्यले, सरकारमा बसेकाले, नेतृत्व तहमा बसेकाले भागबण्डा र कुर्सीको खेलमा सिद्ध्याइरहेका छन्। भाइ भतिजाको भविष्यमा सकिरहेका छन्। मन्त्रीहरू, सरकारको तहमा बसेकाहरू मदिरामा, रक्सीको लुलुप्ततामा हैन, रक्सी र केटीमा सकिरहेका छन्। कति लाजमर्दो कुरो हेर्नुहोस् त। कस्ता कस्ता घिनलाग्दा समाचारहरू, कस्ता कस्ता घिनलाग्दा कुराहरू राज्यको माथिल्लो तहमा बसेकाहरूको समाचार बनेर आइरहेको छ। हामी हेर्नुहोस् त, हामीले भोट दिएर पठाएकाहरू, हामीले अब तिमीहरूले हाम्रो हक हित र अधिकारका बारेमा लड, हाम्रो गरी खाने अधिकार, हामीले रोजगारी पाउने अधिकार, शिक्षा, स्वास्थ्य र रोजगार जस्तो महत्त्वपूर्ण अधिकार हामीले प्राप्त गर्न सकौँ भनेर पठाएकाहरूले आज के गरे त? माछो माछो भ्यागुतो बनाइदिएका छन्। बाध्यता छ, हाम्रो कुनै विकल्प छैन। हाम्रो निर्विकल्प बनेको छ विदेश, वैदेशिक रोजगार। त्यसमा पनि वैदेशिक रोजगारदाताहरूले गरेको ठगी र छलीका समाचारहरूका कुरा गर्ने हो भने हामीलाई $100 भनेर पठाएको ठाउँमा हामी $50मा काम गर्नु परेको छ। हामी 600 रिङ्गेटमा काम गर्नु परिरहेको छ, 1600 भनेर पठाएको। कति हरेक ठाउँमा शोषण छ, हरेक ठाउँमा शोषित बनेका छौँ हामी। पुलिस छ, प्रशासन छ, राज्य छ, कानुन छ, तर त्यो ऐन भनेको गरिबका लागि मात्रै छ। माथिल्लो तहमा बस्नेहरूलाई ऐनले छुँदैन। हाम्रो देशको अवस्था यस्तो छ। यो हाम्रो देशको परिणति हो। सत्तामा बस्नेहरू फेरिन्छन् परिवर्तनका नाउँमा, तर हामी गरिबका चाहनाहरू फेरिएनन्, हाम्रा इच्छा र आकाङ्क्षाहरू कहिल्यै बदलिन सकेनन्, पुरा हुन सकेनन्। यो रहर पुरा भयो, अब नयाँ रहर बिउत्यो भन्ने हामीले छैन। एउटै रहरमा जन्मिएर एउटै रहरमा मर्नु परेको छ। गरिब भएर जन्मिएका छौँ र गरिबै भएर मर्नु परेको छ। अभिशाप हो गरिब भएर जन्मनु, हाम्रो पाप होइन, तर गरिब भएर मर्नु ठुलो अपराध हो भन्छ। तर बाध्यता छ। यहाँ राज्यको माथिल्लो तहमा बस्नेहरूकै मोज मस्ती र विलासिताको परिणति बनिरहेका छौँ, शिकार बनिरहेको छ हाम्रो समय। ऊर्जाशील समय विदेशी भूमिमा गएर गुलाम जस्तो भनेर बाँच्नु हाम्रो रहर थिएन। सम्बन्धित ठाउँको ध्यान जाओस्, हामी पनि यही चाहना राख्छौँ। हुन त यो भिडियो यो विषयान्तर थिएन, तर तपाईँसँग कुरा गर्दै जाँदा म पनि भावनामा बगेछु। म पनि तपाईँ जस्तै हुँ, तपाईँ पनि म जस्तै हुनुहुन्छ। मैले त्यो फिल यहाँनिर गरेको छु। तपाईँको पीडा मेरो पीडा हो, मैले यो महसुस गरेको छु। तर यो महसुस र आभास ओठे मात्रै भइरहेको छ यहाँनिर। यो व्यक्त गर्नका लागि मात्रै बनिरहेको छ, व्यवहारमा उतारिएको छैन, व्यवहारमा उत्रिन सकिरहेको छैन, जुन कारणले यो भइरहेको छ। त्यसैले विदेशी भूमिमा जस जसले काम गरिरहनु भएको छ, समयको महत्त्व, शरीरको माया गरेर गर्नुहोस्। प्राण छ, ज्यान छ त सबै थोक छ। ज्यान फालेर होइन, ज्यानलाई माया गरेर गर्नुहोस्। यही अनुरोध गर्छु, यही कामना गर्छु, तपाईँको स्वस्थ जीवनको कामना गर्छु, तपाईँको समृद्धशाली जीवनको कामना र चाहना व्यक्त गर्दै आजको यो भिडियो सामग्रीबाट छुट्टिने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।